हुर्काइदिइहाल्छ।
10 मिनटमा आउँछु भनेको मान्छे 1 घन्टा भइसक्यो।
पटेको प्लेटमा धरी निरु भनेर आइसक्यो नि।
रिजाइन गर्ने सल्युसन। भी नेपाली बोल्ना आता है क्या समझते हो मुझे?
हेलो एभ्रिवान, लासो फ्याफुल्ला तपाईँहरू सबैजनालाई। अनि अहिले चाहिँ हाल म दुबईबाट छु है, दुबईमा आइसकेको छु फेरि पनि म। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म भनौँ न अब डेढ महिनाको बादमा चाहिँ, डेढ महिनाको बादपछि चाहिँ म फेरि पनि म मेरो भाइ अनि बहिनीहरूलाई चाहिँ म भेट्न जाँदैछु। मेरो ग्रुपको, मेरो क्रुको, मेरो भाइ बहिनीहरूलाई चाहिँ, किन उहाँहरूले फोन गरिरहनु भएको थियो, मैले पनि म्यासेजहरू गरेको थिएँ। उहाँहरू चाहिँ अनि अहिले आइसक्नु भएको रहेछ। मलाई अघिदेखि फोन गरिरहनु भएको थियो होइन। यो एकचोटि चाहिँ उठाएँ, अर्कोचोटि फोन गर्दा चाहिँ मैले उठाएन, किनभने चाहिँ म रेडी नै भएको थिएन नि त होइन। फेरि गाली गर्छ भनेर चाहिँ अनि मैले चाहिँ फोनै उठाएन। अहिले चाहिँ म जाँदैछु। अहिले म भाइ बहिनीहरूसँग चाहिँ अब जस अब जाउँ न होइन, अब डेढ महिनापछिको बादको भेटमा कस्तो हुन्छ रियाक्सनहरू त त्यस्तो केही नहोला, अब भेटिरहेको जम्मा डेढ महिना त हो नि होइन। तैपनि अब गएर भाइ बहिनीहरूसँग भेटौँ होइन, अब एकछिन बसेर गफसफ गरौँ, के कस्तो हुन्छ हेरौँ होइन। अब लोकेसन त तपाईँहरूलाई थाहा नै छँदैछ, यो म बस्ने ठाउँको लोकेसन यो अल्गुबैबाको बर दुबई है। यहाँनिर चाहिँ अहिले म यहाँनिर अब यहाँ चाहिँ कस्तो भन्यो भने यसलाई चाहिँ मेन चाहिँ कस्तो भन्यो भने अब नेपाली पार्क भनेर चिनिन्छ नि त होइन, सबैलाई नेपाली पार्क भनेपछि सबैलाई थाहा हुने ठाउँ नै हो यो चाहिँ होइन। एकदम फेमस ठाउँ, दुबईको एकदम फेमस ठाउँ नेपाली पार्क भनेर चिन्ने ठाउँ। अनि त्यहीँनिर जाँदैछु म चाहिँ अहिले म भाइ र बहिनीहरूलाई चाहिँ भेट्नलाई। Hi guys. So guys, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दुबईको यो चाहिँ बस है। यहाँ चाहिँ सिग्नलमा म बसिरहेको छु, अहिले सिग्नल रेडमा छ होइन, त्यही भएर अब अहिले क्रस गर्ने कुरा त भएन होइन। अहिले चाहिँ सिग्नल खुलेर म चाहिँ फेरि हिँडिसकेँ है। अनि यो चाहिँ हाम्रो अल्गुबैबाको क्यारिफोर सिटी सेन्टर भनिन्छ यहाँ चाहिँ है। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ। त्यो गाइस, अब के भन्नु होइन, अब त्यस्तो खासै मैले त तपाईँहरूलाई भने होइन, त्यति राम्रोसँग त अब भन्नु त यो गर्न जान्दिनँ, तैपनि चाहिँ ट्राई गरिरहेको छु। अनि फर्स्टको मेरो इन्ट्रो पनि क्या, मैले जुन मेरो बुढीले गर्नुहुन्छ फर्स्टको इन्ट्रो होइन, त्यस्तो इन्ट्रो पनि मलाई राम्रोसँगले गर्नै आउँदैन क्या होइन। मेरो बुढीले चाहिँ अब इन्ट्रोमा पनि यस्तो मजाले सट्ट लाएर मिलाएर भन्नुहुन्छ होइन, अनि मलाई चाहिँ त्यस्तो राम्रो तरिकाले नै भन्नै आउँदैन कि अब जति गरे पनि होइन, खै के हो के अब के भन्ने अब बुढीलाई अब सुरुमा अब स्टार्टिङ भ्लग चाहिँ मैले गरेको, अब त्यति बेला मैले भ्लगिङ गरेको थिएँ, मेरो बुढीले गरेको। जस अहिले सबै कुराहरू राम्रै भइरहेको छ। अनि मेरो बुढीले चाहिँ राम्रै गर्नुहुन्छ क्या, उहाँले चाहिँ होइन इन्ट्रोहरू मजाले सरर दिनुहुन्छ होइन। मलाई चाहिँ फर्स्ट इन्ट्रो चाहिँ यहाँनिर कहिले पनि मेरो एउटा फिक्स पनि भएन क्या, कहिले आज एउटा भ्लग बनाएको छु भने भोलिको भ्लगमा अर्को इन्ट्रो हुन्छ, आजको भ्लगमा अर्को इन्ट्रो हुन्छ क्या। मलाई इन्ट्रो चाहिँ गर्नु बेलामा चाहिँ मलाई लास्ट अप्ठ्यारो हुन्छ क्या, के हो के हो भन्ने हुने क्या। अनि तैपनि जे जस्तो भए पनि होइन, अब भ्लग बनाइरहेको छु, तपाईँहरू सबैजनाले चाहिँ साथ सपोर्ट दिनु होला। अब मेरो भोइस पनि सानो आइरहेको होला है, अब बोल्न त म यस्तो ठुलो नै गरेर बोलिरहेको छु, तैपनि अब भनौँ न अलिक ठुलो लाउड गरेर चाहिँ बोल्न चाहिँ अलिकति गाह्रै लाग्छ कि अलिक अप्ठ्यारो लाग्छ लाग्ने। अब बुढी साथमा भइरहेको भए चाहिँ मस्तले बोलिन्थ्यो, मैले त होला भने नि। अनि मेरो बुढी साथमा भइरहेको चाहिँ मैले मस्तले अब ठुलै आवाजमा बोलिन्थ्यो। अब बुढी साथमा चाहिँ नि एक्लै होइन, यहाँ कस्तो अप्ठ्यारो लागिरहेको क्या। अब यो चाहिँ यहाँको बस स्टप है, यहाँ चाहिँ अल्गुबैबाको यहाँ मेट्रो स्टेसन यहाँनिर जाँदैछु म चाहिँ अहिले बाहिर बहिनीहरूलाई भेट्नलाई। निन्द्रा थाकिसक्यो, अब यो मोटो पनि भएर होला हौ है, पेट पनि लागेको छ नि त अहिले होइन, अलिक पेट लागेको छ, त्यही भएर पनि होला अहिले हिँड्दा हिँड्दा अलिकति गाह्रो हुने कि स्याहाँ स्याहाँ हुने क्या, त्यही भएर मोटाउनु हुन्न है गाइस। के गर्नु, मोटाउनु हुन्न भनेको लागिहाल्यो फेरि। अब फेरि यसलाई अब दुबई आइसकेको छ, अब फेरि अब काममा कुद्दा कुद्दा फेरि यो घटिन्छ, अब टेन्सन छैन। त क्या बिर्सेर आयो क्या, अब मोबाइलमा रिचार्ज हालेर आउँला भनेर भनेको बिर्सेर आएछु क्या। अब उतै गएर हालौँला, अब अहिले फेरि फोन गरौँ भने उनीहरूको बहिनी र भाइ बहिनीलाई फोन गरौँ भने मोबाइलमा ब्यालेन्स पनि छैन, अब खोइ कसरी पो गर्ने हो कन्ट्याक्ट। अब I think उनीहरू अब भनौँ न हाम्रो पुरानै जङ्सन, ती जङ्सनमै बसिरहेको होला I think. सिधै त्यहाँ गएर हेर्छु, अब छ भने छ, छैन भने चाहिँ रिचार्ज गरेर फेरि उहाँहरूलाई म कल गर्छु होइन। अहिले चाहिँ अब जाउँ न हेरौँ।
अहिले के अरे यहाँ दुबईमा चाहिँ अहिले अस्ति 1.5 महिना भनौँ न, 1.5 महिना अगाडिको भन्दा चाहिँ अहिले चाहिँ हल्का अलिक गर्मी कम भइरहेको रहेछ अहिले। अब किनभने वेदर चेन्ज हुन लाग्यो होइन, अब चिसो जाडो महिना आउनु लागेको जस्तो यहाँ पनि। अब यो यिनीहरूको पनि फिक्स नै होला होइन, कहिले कहाँ हुन्छ कहिले के हुन्छ होइन, त्यही भएर त्यो फिक्स छैन। त्यही भएर चाहिँ मलाई पनि अहिले चाहिँ के भने पहिलाको भन्दा चाहिँ अहिले हल्का अलिकति गर्मी चाहिँ कम भएको जस्तो लागिरहेको छ, त्यस्तो फिल भइरहेको छ। त्यति त्यो छैन। नभए यतिखेर त त्यो 1.5 महिना अगाडि त लास्टै गर्मी थियो क्या, लास्टै गर्मी थियो त्यतिखेर चाहिँ 1.5 महिना अगाडि चाहिँ। अहिले चाहिँ ठिकै, त्यस्तो जाडो पनि छैन गर्मी पनि छैन है। सरी, यहाँ चाहिँ अब सिग्नलमा हेर्नु मस्तले गाडी रोकेर उयो गरिदिन्छ नि त होइन। अनि नेपालमा भइदियो भए त यस्तो सिग्नल त कहाँ मान्छे सान्छे कुर्तामा सुइट्टै भुकाएर हिँड्छ होइन। यहाँ चाहिँ अब सिग्नलमा मान्छे अब के अरे सिग्नल नभएको ठाउँमा चाहिँ अब जेब्रा क्रसिङमा चाहिँ अब जस्ट गाडीवालाहरू आफूले पनि बुझेर चाहिँ रोकेर चाहिँ उनीहरूले मान्छेलाई पालो दिन्छ। अब नेपालमा चाहिँ त्यो चाहिँ छैन, फेरि नेपालमा चाहिँ फेरि हुर्काइदिइहाल्छ हो, के भन्नु गाह्रो छ हौ, गाह्रो छ। यो चाहिँ दुबईको पार्किङ एरियाहरू, यो चाहिँ दुबईको बर दुबईको भनौँ, दुबईको होइन बर दुबईको यो चाहिँ। त्यो मलाई लाग्यो है, के अरे भाइ र बहिनी चाहिँ यहीँनिर छ जस्तो लाग्यो, भित्र भित्र भनेको सुनेको थिएँ मैले पूजन भाइले चाहिँ होइन, यहीँनिर छ जस्तो लाग्यो भाइहरू चाहिँ, भाइ र बहिनी दुईजना चाहिँ गएर हेरौँ कहाँ छ कता छ। उनीहरू त त्यहाँनिर रहेनछ है। अब उता अर्को क्याफेटेरियामा गएर हेरौँ, त्यहाँ चाहिँ होला, त्यहाँनिर छ कि भनेर हेरेको त्यहाँ रहेनछ। त्यहाँ चाहिँ पक्कै पनि त्यहीँनिर छ उनीहरू चाहिँ। त्यहीँनिर गएर भेट्नेछु म उनीहरूलाई। भोइस सानाहरूलाई फेरि बोल्दा बोल्दा के अरे I think तिनीहरू त्यहाँ होला, त्यहाँनिर किन त्यहाँनिर छैन नि त हेरेको, यहाँनिर छ कि यहाँ गएर चाहिँ हेर्नु पऱ्यो। हिँड्दै हिँड्दा लास्टै थाक्यो, गाह्रो हुँदो रहेछ त हौ। अझ पेट लाग्दा त हैट, अझ ठुल्ठुलो पेट हुनेहरू त कसरी गर्छ होला हौ। यहाँ भित्र छ र दुईजना यहाँनिर अहिले यो पुरा के भन्छ जेलबाट भागेका कैदीहरू।
चिन्दैन।
को गाउँमा जेलबाट नेपालबाट बाहिर आएको।
10 मिनटमा आउँछु भनेको मान्छे 1 घन्टा भइसक्यो।
र यहाँनिर यिनीहरूको यहाँनिर यो मान्छे मलाई हिजो आउँछ भनेको मान्छे हिजो छैन भाइ, हिजो 10 मिनटमा दाइ काम सकेर आउँछ भनेको मान्छे हिजो छैन।
अनि पुरै रुम सफा गरेको नि त दाइ, अघि त्यहाँ हेर्नु रुम कस्तो
हिजो
एक्सक्युज मी, तपाईँ आएर पनि अरूसँग टिकटक बनाउनु भयो ल, एटलिस्ट कल त गर्नु सक्नुहुन्छ।
होला। अघि
मसँग ब्यालेन्सहरू मैले भाइलाई पनि मैले भनेको, भाइले पनि दाइ मसँग पनि ब्यालेन्स छैन भनेर भनेको, मैले ग्रुपमा म्यासेज छोडेको छोडेको मेन्सन गरेर गरेको के भएर
यस्तो भिडियो बनाउँछु भनेर टिकटक ओपन गरेको त ओ my goodness, लाइफमा के मान्छे त।
अघि नेपालबाट आएर खबर नै छैन आज आयो भनेर।
फेरि कस्तो खबर छैन हो। मैले आउने बित्तिकै मैले रुममा आएर मैले म्यासेज गरेको छु ल।
कहाँ गऱ्यो म्यासेज?
अहिले म्यासेज कहाँ केटा तिमीहरू कहाँ हो भनेर मैले म्यासेजहरू गरेर अहिले
कहाँ गऱ्यो भन्नु त म्यासेज? यहाँ ल
हेर हेर लु ए निरु चाहिँ अब होइन अहिले चाहिँ अब जताततै पुरा फेमस भइसकेको छ कि होइन।
भैया
अब जता पनि अब खालि निरु निरु होइन, अब हेर्दा हेर्दा चटपटेको प्लेटमा धरी निरु भनेर आइसक्यो नि।
हाम्रो
सो गाइस मैले भनिहालेँ अघि तपाईँहरूलाई है, आउँदै पनि मैले भनिहालेँ, मेरो भाइ अनि बहिनी दुवैजनालाई चाहिँ म भेट्न होला भनेर आएको। अनि अब अजय भाइ, रमन भाइ, रोनी भाइ उनीहरू चाहिँ अब आफ्नो आफ्नो ड्युटीमा छन् है। उनीहरू चाहिँ
रमनको त छुट्टी चेन्ज भएको छ, मन्डे मन्डे मात्रै हो।
केलाई
खै कम्पनीले भ्याकेसनमा गएर चाहिँ स्टाफहरू नगएर।
स्टाफहरू भ्याकेसनमा गएको।
अच्छा मेरो नि यो सन्डे छुट्टी छैन, अब कुरा गरेर माग्नुपर्छ यार। मेरो अर्को नेक्स्ट विक त मेरो बर्थडे छ, मलाई पार्टी उयो गर्नु छ, त्यही भएर मलाई सन्डे छुट्टी दे भनेर माग्नुपर्छ नि त्यहाँबाट फेरि
म चाहिँ एउटा न्युज दिन चाहन्छु।
दाइको र मेरो अगाडि पछाडि त अनि बर्थडे अनि
अब चाहिँ म डान्समा पहिला जसरी जोइन हुन सक्दिनँ होला, किनभने मेरो न्यू जबको कारणले, तर म सक्दो ट्राई गर्नेछु।
अब भन। अब सबैजना यस्तै यस्तै भनिहाल्छन्, अब के गर्नु,
त्यस्तो होइन, म सक्दो सक्दिनँ भन्न चाहेको।
गाह्रो छ हौ, गाह्रो छ भाइ, गाह्रो छ।
दाइको 4 गते मेरो 5 गते गाइज बर्थडे।
थाहा छ है तिमीलाई, थाहा छ है, त्यो भएर हिजो मलाई सोधेको है,
होइन, दाइको 20मा, पूजनको 21मा।
त्यो मलाई सोधिरहेको थियो।
ए मान्छे आज
म यतिकै भनेको नि,
हावा कुरा नगर, मजा आयो। ओइ धेरै त्यो आम्मामा हेर न यहाँनिर गाइस, यहाँनिर आम्मामा पुरै के अरे फ्रेन्च फ्राईमा होइन माथि टपबाट पुरै धुलो खोर्सानी हालेको छ, भरे यसले पेट यस्तो असर गर्छ नि,
खाली पेटमा खाएको, खाली पेटमा। ओके,
यस्तो नखाऊ है गाह्रो हुन्छ।
उसले हो खाएको
अनि मैले खुवाएँ भन्दा म खाने।
के चाहियो रे तिमीलाई फेरि भन एकचोटि।
होइन, रिजाइन गर्ने सल्युसन चाहियो अरे।
मलाई रिजाइन चाहियो, रिजाइन गर्ने सल्युसन चाहियो।
अनि त्यसपछि तिमीलाई अनि बेस्ट सल्युसन अनि त्यही त हो नि। अब किन रिजाइन गर्न आयो भने पनि मेरो बिहे फिक्स भइसक्यो, त्यही भएर।
कोसँग
कोसँग कोसँग गर्छ त? केटासँग।
त्यो त मलाई थाहा छ।
अनि रिजाइन चाहिने एउटा सल्युसन चाहियो भने होइन, अनि त्यो
अनि
पत्याउँदैन मैले अहिले बिहे गर्छु भनेर कम्पनीले।
कस्तो पत्याउँदैन मेरो यो यस्तो यस्तो हो।
कम्पनीले बिहे गर्ने हो र तिमीले पो हो त नि बिहे गर्ने त।
अलिकति गतिलो दिनु न, म त्यहाँको सबभन्दा सानो, म यहाँ पत्याउँदैन। मैले सधैँ भन्छु म अझै 10 वर्ष बिहे गर्दिनँ भनेर त त्यहाँ धाक लाउँछु नि, अहिले बिहे गर्न लाग्यो भनेर रिजाइन दिनु।
त्यो मैले भनेको, तर मेरो घरवालाले त मलाई गरिदिनु भयो भने
म घरवालाले मान्नु भएन, मम्मीले यस्तो यस्तो भन्नुभयो, त्यही भएर चाहिँ अब जसरी पनि म नेपाल जानुपर्ने भयो भनेर भनिदियो।
अस्ट्रेलियाको केटा रहेछ, त्यही भएर जबरजस्ती बिहे गर्न लाग्यो भने
नेपाल जान लाग्यो भनेर भन्यो भने त्यो अनुसारले नमिल्ने गर्ने तरिकाले उनीहरूले त्यो गरिदिन्छ कि। त्यो भएर नेपालीमा कुरा गर्नै हुँदैन। त्यही माथि उनीहरूलाई थाहा छ कि नेपालको सबै यो उस भइसक्यो भनेर अहिले यसो भइरहेको छ।
त्यही भएर बिहे गर्नु भनेपछि त्यही।
केही फरक पर्दैन ल। तिमीले यस्तो हो के, तिमीले ट्राभलमा गएर होइन त्यो कुरा चाहिँ मिल्दैन होला यसरी है।
Resign, I just want to resign.
सो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्किएका छौँ है, पेट यसरी ढल्काएर, पेटै ढल्काएर फुला।
दाइले त खाना खानु भयो होला, हामीले त बिहानबाट केही खाएन, अहिले भर्खरै खाएको हो।
दाइले खाना यति हानेर आएको छ नि।
दाइ फेरि एकदम जागरिलो छ होइन, म हुँदाखेरिसम्म मात्रै हो, नहुने भएपछि चाहिँ त्यस्तै हो।
अनि त्यस्तै हो होइन, केही छैन, ठिक छ। ओके, यहाँ देख्न सक्नुहुनेछ।
अनि कस्तो लागिरहेको त नि आफ्नो ठाउँमा आउँदाखेरि होइन, अलिकति
बुइ
यस्तो भन्नु न, अहिले अस्ति जाँदाखेरि गर्मी गर्मी थियो, अहिले अलिक शीतल भएछ भन्नु न,
त्यो मैले अघि नै भनिसकेको थियो, म भन्दै आएको। ए
धेरै शीतल।
Minera Tamang, if you want to see your hand, then come here.
के भनेको बुझिनँ नि मैले, उहाँले के भन्नुभएको मैले बुझिनँ।
लु भन, बुझिनँ रे हौ। यहाँ चाहिँ अहिले हाम्रो फोटोसुट भइरहेको छ है, हाम्रो बहिनीको। हाम्रो भाइ छ यहाँनिर, हिरो भाइ, ह्यान्डसम भाइ। अनि हाम्रो बहिनी यता
उता साइडमा हेर न अहिले
पोज के अरे खोइ, अघि जस्तो पोज गरेर के? ओ देखाऊ कैसा है उसने,
भाइरल अब
राम्रो आयो के? आँखा बन्द भयो, आँखा बन्द भयो।
तपाईँले सक्नुहुन्छ। ओ थोडा जुम गर्दा
नहीं नहीं।
यहाँ चाहिँ हाम्रो फोटो मास्टर
मैं जब एक बार पोस्ट करती हूँ ना, उस टाइम पे क्लिक कर देना, नहीं तो मैं करना ही पड़ेगा।
कुन पोज गरेको हौ?
के हो रे,
ल गर पोज।
पोज हानिरह अरे के?
भयो भयो छोडिदे। उभेको उभे हिँडेको रहेछ, एउटै आउँछ फोटो।
भाइ ये ब्लग में आ रहा है, बोलो कुछ कुछ बोलना है तो बोलो भाइ।
मलाई के पनि आउँदैन त यार।
ए म तिमी कहाँ गऱ्यो भाइ, तिमी कहाँ?
पाकिस्तान हो कि?
देखो हाम्रो पाकिस्तान भाइले पुरा यस्तो दामी नेपाली बोल्छ यहाँनिर अहिले है।
मुझे भी नेपाली बोलना आता है, क्या समझते हो मुझे? मुझे भी नेपाली बोलना आता है, क्या समझते हो मुझे? मुझे भी हिंदी बोलना आता है।
क्या अब क्या चाहते हो?
कहने क्या चाहते हो?
हम कहना चाहते हैं कि हम नेपाली होके भी हिंदी बोलना आता है, मुझे कुछ नहीं बोलना आता है, मैं सब कुछ इंडिया रहता
इसलिए मेरे को पूछ रहा था कि उधर समझ को क्या बोलता है हिंदी में।
चम्चा।
अहिले चाहिँ होइन यस्तो झन् अहिले यहाँ समुद्रको छेउमा आएको होइन, समुद्रको छेउमा आएको अहिले झन् यस्तो दामी भइरहेको छ है। अहिले त्यस्तो गर्मी नै छैन, अघि पनि तपाईँलाई भनिहालेँ होइन, दामी दामी भइरहेको छ क्या। त्यहाँनिर उयो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि राम्रो भाइ बहिनी हामी घुम्दै हिँडिरहेका छौँ है।
1 महिना 7 दिनपछि भेटेको हामी चाहिँ दाइसँग, 1 महिना 7 दिनपछि, त्यो होइन 1 महिना 7 10 दिन।
कति रे बढी नै भयो नि, 9-10 दिनै भयो नि, आज 10 तारिक।
अनि
ओ मिस नेरू, ए आजको इन्टरभ्यू कस्तो भयो त तिम्रो?
राम्रै भयो।
बहिनी चाहिँ पुरा इन्टरभ्यू दिएर आएको रे आज, हिजो आज छुट्टी थियो
सब क्रेडिट ममा जान्छ है।
हो। अस्ति न पनि यो मान्छेले इन्टरभ्यू दिने बेला कहाँ कहाँ लिएर हिँडेर म कति धेरै टेन्सन लिएर बस्थेँ यो मान्छे त्यतिखेर।
आज पनि त्यस्तै भएको थियो दाइ, आज पनि त्यस्तै भएर सुरुमा गयो होइन, सोध्यो, अनि त्यसपछि भित्र हेर्न बस्न जाउँ भनेको, त्यहाँ लबीमा भनेको गयो, आधी बाटोसम्म भित्र छिर्यो भने होइन बाहिर बस्नु कस्तो जाडो भयो अरे कि त्यो नर्भस भएर कि अघि नर्भस भएर
यो मान्छे डराउँछ है, डराउँछ। तर वहाँनिर इन्टरभ्यू दिने बेलामा होइन, ल तिमी इन्टरभ्यू दिएर आऊ म बाहिर बस्छु नि त भनेर भनेको होइन, जाउँ कि जाउँ रे भित्र है। भित्र गएँ, यता यो मान्छेलाई देखाउनु पऱ्यो नि यहाँनिर त्यतिखेर पनि होइन। अनि के अरे आउनु तपाईँनिर पनि भित्र गयो होइन, भित्र गएर त्यस बेला त नि उसलाई सोध्छ त मान्छे पुरा नर्भस भएर बसिरहेको छ क्या।
होइन त्यतिखेर अब दुबई आएको बल्ल 2-3 महिना भएको थियो, अनि त्यस्तो खासै एक्सपिरियन्स पनि थिएन कसरी फेस गर्ने, फर्स्ट टाइम थियो नि त, त्यही भएर चाहिँ डरले हो। अनि अहिले चाहिँ जे होस् थाहा त छ, त्यही पनि अब त्यत्रो ठुलो 5 स्टार होटल देखि है, त्यत्रो ठुलो होइन है, देख्ने बित्तिकै हे मल जस्तो छ कि म त, अनि डरमा जत्रो क्या।
होइन है, डर लाग्यो त मलाई त।
अनि त्यसपछि म त हार्ट एट्याक भएर अनि ए जा बाहिर जान्छु।
ओहो हार्ट एट्याक भयो भने त तिमी ढल्न त ढलेन नि मान्छे।
अनि सुन्नु होइन, अनि लबीमा गएर बसौँ भने है, छिर्यो त्यो एउटा गेटबाट छिर्यो, अनि त्यसपछि अर्को गेटमा छिर्नु लाग्यो त बिचमा होइन, होइन कस्तो जाडो भयो कि बाहिर बसौँ रे के पुरै के त्यो डराएर क्या। अनि त्यसपछि अनि एउटा नेपाल दाइ रहेछ त्यहाँनिर काम गर्ने, अनि नेपाली हो आफूहरू भनेर सोध्यो। अनि त्यसपछि भित्र अँ भनेर अनि जाऊ अब लबीमा बस नि त भनेर गयो। अनि त्यसपछि गएर बल्ल बसेको, अनि एकछिनपछि त्यो फर्स्ट इन्टरभ्यूमा गएर आएछ मान्छे, अनि कफीबाट लाएछ, अनि कामदै आइरहेको थियो यसरी, कामदै आइरहेको थियो यसरी।
अँ ल त्यत्रो गरेको मान्छे पनि कस्तो काम गरेर आएको त नि।
त्यो मेसिन पनि चेन्ज थियो नि त।
होइन नर्भस हुनु किनकि मसिन छ नि, मेसिनदेखि लिएर सबै त्यो ग्राइन्डरदेखि सबै डिफ्रेन्ट कि म त टुवा परानी, हाम्रोमा त अटो छ नि त, उनीहरूको अब म्यानुअल रहेछ।
अनि भाउजूले झन् अनि त्यही उयसमा के भन्छ सिक्ने बेलामा त्यो चलाएको ठाउँमा त्यही मेसिन हो, इन्टरभ्यू दिने बेलामा त्यो उयसमा तिमीहरू बसेको बिल्डिङको छेउमा त्यहाँनिर हुँदाखेरि पनि त्यहाँनिर गएर गरेको थियो, उसले त मस्तले चलाइदिएको थियो त।
कहाँ जाने हो हामी?
अब यो छुट्टै थियो नि त, कुनै कुनै मसिन एउटै हुन्छ, कुनै फरक हुन्छ।
जाने चाहिँ कहाँ हो हामी? अगाडिबाट जाने चाहिँ कहाँ हो?
यसमा त कस्तो थियो भने सुन न, यस्तोमा आजकोमा चाहिँ कस्तो थियो भने अर्कै खालको सबै आफूले हातले गर्नुपर्ने कि, अनि त्यहाँनिर सिस्टमै अर्को हुन्छ।
हामी जाने हेरौँ न कस्तो दामी देखेको यार, यताबाट हेर न यार। अँ
दुबईमा कति टाइपको कफी मेसिन हुन्छ, सबै एउटा हुँदैन नि त। अनि हाम्रो देखेर त त्यो त टोटली डिफ्रेन्ट, एउटा पनि केही पनि नमिलेको।
अँ त्यो त
त्यही पनि यसो यसो दिमागमा नलेजले हुन्छ नि, अलिअलि गरेर बिस्तारै गरेर गरेको, अनि आर्ट चाहिँ राम्रो भयो त्यो।
सफा छुट्यो
होटेल चाहिँ कडै छ,
फोकडको हो।
कडा कडा।
म मात्रै कडा छ।
ए कडा चिज
एउटा कफीको कति थाहा छ?
कति कति एउटाको
सिङ्गल एस्प्रेसोको 350 दिरम। अँ सिङ्गलको, लातेको 500-600 हो। ए मेरो त एकछिन
के भयो अनि इन्टरभ्यू अनि पास भयो कि के भयो?
भयो नि है। पहिला म्यानेजर, त्यसपछि आएर एसिस्टेन्ट के उसबाट आयो त्यसपछि बिग बस। ए दिमाग खराब भएर एकछिन त मेरो अब, तर सबैले एकछिनमा गऱ्यो, उनीहरूले कन्फिडेन्टली भनेपछि आइसक्यो।
नानी यस्तो होला अब मान्छे त्यसै राम्री झन् राम्री भएरै गएको रहेछ, त्यही भएर हेर्न राम्री होला नि त होइन।
ए अनि त्यसपछि के भनेको त्यो पनि भन न।
ए अनि त्यो उसले चाहिँ I like your personality, I like your personality.
ल
अनि है म चाहिँ बाहिर बसेको बस्यो त्यो लबीमा, झ्याउ लगाइसक्यो, भोक लगाइसक्यो है, मान्छेलाई कहाँ सुतिरहेको मान्छेलाई एक्कासी उठाएर
पुरा लिएर हिँड्यो कि
होइन तर त्यो इन्टरभ्यू राम्रो, किनकि म त्यो फर्स्ट टाइम मैले त्यस्तो देखेको भएर पनि हो होटल, मलाई अलिकति डर जस्तो भएको, तर भित्र गइसकेपछि चाहिँ त्यस्तो भएन।
ला हजाराएर के
सुरुमा छिर्ने बेला मात्रै हो है भिगी बेली, त्यसपछि त फेरि सकेन, सकेँ त्यसपछि।
होइन कस्तो जाडो भएछ बाहिरै जाउँ रे।
सकेन अरे।
होइन त्यो डर लागेको क्या मलाई त, मान्छे सबै बडी गार्ड जसरी ठिङ्लिङ ठिङ्लिङ होइन है, ठिङ्लिङ ठिङ्लिङ बडी गार्ड जसरी यता हेर यता उता जताततै बडी गार्ड जसरी ठिङ्लिङ हो क्या, त्यही भएर डर लाग्यो। अनि पछि गएपछि बसेपछि अनि इन्टरभ्यू एउटालाई दिएँ म्यानेजरलाई, त्यसपछि अनि सक्यो, कन्फिडेन्टली दिएँ नि त। अनि अर्कोसँग अर्कोसँग तिनचोटि दिँदाखेरि त यही सक्यो।
ओके छ है, आज चाहिँ जस अब इन्टरभ्यूमा चाहिँ के के भएको थियो सबै कुराहरू चाहिँ भ्लगमा आइसकेको छ है। अब भोलिको भ्लगमा ए अझै
सबै त भन्ने छैन,
अझ यस्तो होइन,
बाँकी भन्नु पऱ्यो नि त।
भएन होला त्यो त, त्यो भनेको पर्सनल हो।
ओके ओके केही छैन होइन,
खास मलाई चाहिँ बुटमानसम्म बोलाएको हो यो मान्छेले होइन, सिबीमा लिएर आइदिनु भनेर। त्यहाँपछि त अनि मलाई पनि लिएर गइहाल्यो मान्छेले उहाँ।
हजुर दा।
सिबी पुऱ्याउनु गएको मान्छे होइन, उतै पुऱ्याइदिएको हो। ए अनि हामी त अनि भिडियो बनाउने भनेको चाहिँ कहाँ घुमेको घुमेको
अब हजुर
मैले त अघिबाट सोधिरहेको
गरेको है साथी,
भ्लगमा अब
छु, अघिबाट सोधिरहेको कि मैले कहाँ जाने कहाँ जाने भनेर।
उता त है जाउँ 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 उतै भिडियो बनाउनु।
कता हो त्यो अघिको ठाउँमा नजामै, कति त्यहाँ मात्र बनाउनु होइन होइन, हामी चाहिँ त्यहाँ होइन, आज चाहिँ अर्कै ठाउँमा बनाउनेछौँ, किनकि त्यो एक ठाउँमा बनाउँदा बनाउँदा दिमाग खराब
अब अहिले हामी चाहिँ अब भिडियो बनाउनु जान्छौँ है। अब हामी चाहिँ भिडियो बनाउँछौँ।
अनि आज चाहिँ हामीलाई दाइले सिकाउनुहुन्छ, नेपालबाट यत्रो दिनपछि आउनुभएको छ।
भइसक्यो।
अँ मैले सिकाउँछ, मैले सिकाउँछु।
अनि डिसी भाइ आज योङसाइक रुममा आउँछ होला कि भोलि, डिसी भाइ डिजे यङचो।
ए ल ल
कसम थाकेँ म त, कस्तो थाकेँ
कति दिनपछि आयो अब नि हामी यो ठाउँमा।
अब न, यस्तो थाकेछ म।
तर होइन कस्तो दामी देखाएको छ यार।
तर एउटा बोयफ्रेन्ड बनाउँछु। अब म सिधै बिहा हान्छु।
ए निरु
अहिले बोयफ्रेन्ड बनाउँछ भनेर कुरा गर्दा र झ्यामा दिन्छ नि अहिले।
हेर्नु त पूर्णिमा,
निरु पिफर यो मान्छेले अस्ति नै होइन पिफर के अरे निरु नडाडी गर भन त, नडाडी गर।
पी फर पूर्णिमा, पी फर पूर्णिमा नि आउँछ, पूजन नि आउँछ, पी भएर।
ओ देख्दा
ए
होइन होइन, पी भनेपछि त उसको नाम नि पूजन नै आयो, मम्मीको नाम पूर्णिमा नै आयो नि त। तर यो भनेको मम्मीले पूर्णिमा भनेको तिम्रो
आयो
होइन गाइज सिरियस नलिनु होला, हामी यस्तो जिस्केको मात्रै हो। फेरि यहाँ मान्छेहरू छ कि फेरि टन्नै यहाँनिर फेरि अलिकति केही देख्नु हुँदैन, ओहो एहो यता उता भन्न दिइहाल्छ।
दिइहाल्छ होइन।
दिन्छ,
यो भनेको एकदम डेन्जरस कुराहरू हो क्या।
यो चाहिँ
सोसियल मिडियामा जे हुन्छ नि त्यो सबै फेक हुन्छ है गाइज, के रियल केही हुँदैन।
सब फेक हो। अलिकति यति देखाइदिन्छ।
हाम्रो चाहिँ ग्रुपको चाहिँ हामी सबैजना चाहिँ हाम्रो
हामी चाहिँ एकदम फ्रेङ्क छौँ है, फ्रेङ्क छौँ हरेक कुरामा हामी।
दाजु बहिनी दिदी बहिनी के अरे दाजुभाइ है, दिदी बहिनी के अरे बहिनी। सबभन्दा सिनियर चाहिँ यसमा सिनियर चाहिँ मै हो होइन, यसमा चाहिँ सिनियर चाहिँ मै हो। त्यस लाएर
सबभन्दा जुनियर छु।
जुनियर हो कि तिमी?
होइन दाइ मलाई केही छैन, म त सानो हो, म त
सबभन्दा सानो नानी हाम्रो बहिनी।
ओके है, भर्खरै
भर्खरै दुधे दाँत आएको छ।
न
सो गाइस उहाँ चाहिँ हाम्रो मोडल नै हुनुहुन्छ है एकदम।
यहाँ हामी चाहिँ बडी गार्ड हो,
हामी चाहिँ साइड साइडको बडीगार्ड, उहाँ यता ब्याग बोकिदिनु के अरे ब्याग बोकिदिनु भएको छ उता चाहिँ होइन। अनि यता मैले चाहिँ मोबाइल बोकिदिएको छु उहाँको होइन।
अनि उता चाहिँ मोबाइल चाहिँ कलाएपछि अझ के गरिदिनु रे दाइ?
कलाई पनि यस्तरी कानमा राखिदिनु अझ उठाएर यस्तरी अझ भाइ साइड पनि हेर साइडमा
कोही छैन अहिले दाइ।
वो बिल्ली क्या कर रही है?
बिल्लीको साइड गराउने हो क्या।
नहीं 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 नहीं, ओ आराम से सुतिरहेको, नहीं नहीं, ओ आराम से सुतिरहेको छ नि त।
ए
हामी चाहिँ जाने चाहिँ कहाँ हो कि?
यतातिर गर्नु पर्ला।
तिर हो,
ए अहिले फेरि अब यस्तै भेनवाला त्यो राख्ने भनेको नि यहाँनिर
के हो त्यो?
के अरे
पहिला थियो त्यो क्याफेटेरिया हो, त्यस्तै होला सायद। कसैले चाहिँ भेनमा होइन,
ए क्याफेटेरियाहरू हो त्यो?
होइन यस्तै अहिले चाहिँ मैले त्यो सोधेको थिएँ अस्ति त्यो के अरे सेक्युरिटीसँग, त्यो एउटा नेपाली छ नि यहाँनिर
भेन फास्ट फुड।
अँ
सिक्किमको, उसलाई सोधेको थिएँ कि अनि यो चाहिँ किन हटाएको, के कारणले हटाएको भनेको त्यो ऊ त्यो भयो फोहोरहरू भयो अरे, अनि त्यो के अरे यस्तै त्यो भ्यानवाला लिएर आउँछ होला अब भन्ने जस्तो कुरा गर्थ्यो कि त्यसले।
त्यही होला। ल अब हामी यता बनाउँ ल।
ल
यता चाहिँ अब हामी भिडियोको लागि चाहिँ हामी
यो के को छाला हो मिस, यो के को छालाको ब्याग हो?
यो चाहिँ पियर
अब यहाँ चाहिँ हामी भिडियो बनाउनेछौँ है, प्र्याक्टिस गर्नेछौँ यहाँ चाहिँ। के अरे?
Pure crocodile,
guys यो के को छाला हो भनेको प्योर कोकोनट रे।
क्रोकोडाइल, क्रोकोडाइल। होइन, म सधैँ कोकोनट पानी खाने भएको भएर कोकोनट निस्किनको लागि क्या,
कोकोनट नि होइन कोकोनट।
कोकोनट निस्केको थियो, त्यो भएर मैले त्यसलाई टर्न मानेर कोकोडाइल भन्छु भनेको कोकोडाइल के भएछ कि।
होइन, तर एउटा कुरा याद गर होइन, उसले बोल्दाखेरि चाहिँ उसको चाहिँ जहिले त्यो हुन्छ क्या।
तोते तोते बोल्छ क्या, लटपटाएर बोल्छ क्या उसले।
मेरो तोते नै निस्किन्छ हो क्या,
मैले याद गरेँ ल कोकोनट।
तिम्रो कोकोनट भएको।
कोकोडाइल।
सो गाइज अहिले चाहिँ म र बहिनी हामी दुईजना चाहिँ हामी निस्क्यौँ। हाम्रो पूजन भाइ चाहिँ उता रुममा गइसकेको छ। अनि अहिले म र मेरो बहिनी चाहिँ हामी यताबाट जाँदैछौँ। कताबाट? यताबाट।
बाटै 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 बाटै।
कताबाट अरे? बाटैबाट है। उसलाई चाहिँ हामी मेट्रो स्टेसनसम्म छोडिदिन्छु, त्यसपछि ल्याएर त्यहाँबाट सिधै उता चाहिँ म जान्छु होइन। त्यहाँबाट सबभन्दा टाढो चाहिँ मेरै छ, सबभन्दा नजिक चाहिँ बहिनीको हो होइन।
मेरो वहाँ फाइनेन्सियल सेन्टर चाहिँ नजिक घर छ यता टाढा।
उसको नजिकै छ। त्यो गाइज अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको भिडियो पनि बनाइहाल्यौँ होइन, टिकटक भिडियोहरू पनि बनायौँ। अब हामी यहाँबाट निस्किँदैछौँ। तपाईँहरू सबैजनाले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु।
साथ दिनु,
र नबिर्सिनु होला के त,
लाइक कमेन्ट सब्सक्राइब गर्नुको लागि चाहिँ नबिर्सिनु होला।
नबिर्सिनु होला, तपाईँहरू सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै अब हाम्रो आजको भिडियोलाई
हामी चाहिँ बिदा हुनेछौँ,
के अरे इन्ड गर्न चाहन्छु।
इन गर्न चाहन्छ।
ओके, बाई बाई भन न त नि।
Bye bye.